ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। उपस्थित सबैमा ओम नमन, हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज बालकाण्डको दोहा नम्बर 142 भन्दा एक चौपाई पहिलो हेर्नुहोला। सांख्य शास्त्र जिन प्रगट बखाना, तत्व विचार निपुण भगवाना। तेहि मनुराज कीन बहुकाला, प्रभु आयसु सब विधि प्रतिपाला। होइन विषय विराग भवन, बसत भाचोथपना। हृदय बहुत दुख लाग, जन्म गयउ हरि भगति बिनो। सांख्य शास्त्र जिन प्रगट बखाना, यो कपिल मुनिका बारेमा वर्णन गरिएको। सांख्य शास्त्रको वर्णन गर्नुभयो। तत्त्व विचार त्यसमा छ। तत्त्व विचारमा जो निपुण छन् भगवान। अनि यो मनुजीका बारेमा अब वर्णन गरियो कि त्यही मनु राज किन बहुकाला, बहुकाला धेरै समयसम्म राज्य गर्नुभयो। प्रभु आयसु भगवानको आज्ञा अनुसार सब विधि सबै प्रकारले प्रतिपाला राज्यको सञ्चालन गर्नुभयो। यानि सञ्चालनको माने के हुन्थ्यो? राज्यको पालन गर्नुभयो। होइन विषय विराग। अब यो मनुजीका बारेमा बताइँदैछ। समय धेरै बित्यो, राज किन बहुकाल, छोड्ने मनै लाग्दैन। सत्ता प्राप्त गरेपछि कसले छोडोस् भाइ? घर गृहस्थी सत्ता सेवक नोकर चाकर, होइन विषय विराग। जब सांसारिक विभिन्न विषयहरूमा फस्छ नि व्यक्ति, संसारमा देखेर यी विषय नै ठुला हुन् भन्ने ठान्दछ, अनि ती विषयहरूलाई छोड्ने मनै गर्दैन।
होइन विषय विराग, आफै आफै विषयहरूबाट वैराग्य हुनेवाला छैन। चाहे बुढो हुनुहोस्, मर्नै तयार हुनुहोस्, हैन, मर्नै तयार भए पनि विषयबाट वैराग्य उत्पन्न हुन्छ। झन् पछि पछि आफ्नो चिन्ता हुँदै जान्छ, अब पछि म सक्छु सक्दिनँ इत्यादि। भवन बसत भा चौथपन, घरमा बस्दा बस्दै के भयो? भा भयो चौथोपन भन्नाले अब वानप्रस्थी उमेर पनि समाप्त गएको, फेरि पनि गृहस्थमै राज्यलाई नै सञ्चालन गरेर बसेको छु। अब त यो सन्यासको बेला भयो। चौथपन भा अझ हुन हो त विषय विराग, अझ पनि विषयहरूबाट वैराग्य हुँदै हुँदैन। त्यसले के भयो? जब चिन्तन गर्न थाल्दछ व्यक्ति, मानव, बिना चिन्तन त के हुँदैन। जब चिन्तन गर्न थाल्दछ अनि उसलाई ज्ञान उत्पन्न हुन्छ, हैन? ज्ञान कहाँ? ज्ञान आफैबाट उत्पन्न हुने हो। केले उत्पन्न हुने हो? ज्ञान चिन्तनले उत्पन्न हुन्छ। हृदय बहुत दुःख लाग, जब यो चिन्तन गरे कि विषय विराग हुँदै हुँदैन, अनि यो बस्दा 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 त यो चौथो अवस्था पनि यहाँ आइसक्यो। अनि जब यो चिन्तन गर्दै गए गर्दै गए, हृदय बहुत दुःख लाग, हृदयमा धेरै दुःख लाग्यो, हैन? मैले त के गरे? जन्म गयऊ हरि भगति बिनु, हरि भगति बिनु जन्म गयऊ। यो जन्ममा केमा रह्यो? संसारमा, घरमा, गृहस्थीमा, सम्पत्तिमा, बालबच्चामा, त्यसैमा बित्यो, हैन? नाच्न गान हामी नदेखिएका मान्छे पनि भेला भएर त्यसका लागि एक ठाउँमा मिटिङ गरिहाल्छौँ। एकछिन बसेर सत्सङ्ग पनि सुनौ नाको, त्यसका लागि तयार हुँदैन, समय छैन। एक घन्टा नाचगानका लागि मिटिङ गर्न त समय छ, 15 मिनट और निकालले, एक चौपाई सुनले, एक चौपाई सुनले फिर चले जाना। त्यसैले जन्म गयऊ हरि भगति बिनु। धन्य भाग्य हुनुहुन्छ हजुरहरू सबै। कमसे कम संसारका विषयहरूबाट वैराग्य हुन्छ वा हुँदैन थाहा छैन, तर संसारका विषयहरूबाट केही छिनका लागि भए पनि वैरागी भएर अलग बस्ने विचार त बनाउनु भयो। अब त्यो होला नहोला त्यो उसैको इच्छा, हैन? मन कता लैजान्छ के थाहा। मैले भने नि, बैतडी सदरमुकाममा स्वाध्याय गराउनु खोज्दा 43-44 सालतिर सयौं जनालाई भनेर मैले 5 जना पाएँ, हैन? हामी त तबदेखि लागेका छौँ केही न केही स्वाध्याय। कहाँ 4 जना मिले त स्वाध्याय सुरु। पछि गर्दा गर्दा 5बाट पनि 4 भयो, 4बाट पनि 3 भयो, 3बाट पनि 2 भए, एक घरवाला भएछ। मैले त पनि बबालमा परिस यार भइगयो, त्यो पनि छोडिदियो, हैन? अब घरको मान्छेले जसले कोठा ताला खोल्ने हो आफ्नो, उसले त बस्नै पर्यो, उसले त बस्नै पर्यो। होइन विषय विराग भवन बसत भा चौथपन, हृदय बहुत दुःख लाग जन्म गयऊ हरि भगति बिनु। बर बसराज सुतहि तब दीन्हा, नारी समेत गवन बन कीन्हा। तीरथ बर नैमिष विख्याता, अति पुनीत साधक सिद्धिदाता। अरे आज त बडा चाँडो सिद्धियो। मन यदि स्वाध्यायमा लागेको छ के लाग्ला? आज त बडा चाँडो सिद्धियो। एकछिन रोस जस्तो आइरहेको हुन्छ हैन, पढौँ पढौँ जस्तो रोस जस्तो लागिरहेको हुन्छ, स्वाध्याय सिद्धिन्छ। कहिले के हुन्छ, 4 बजे सुरु भएर 4:15 बजे लाग्छ, 5 किन बजे नै, 5 बजेको भए त चाँडो जान्थे। ती दुई दिनमा फरक के छ भनेपछि जुन दिन तपाईँको मन स्वाध्यायमा हुन्छ त्यस दिन 1 घन्टा गएको थाहै पाउनुहुन्न, 15 मिनट जस्तो हुन्छ। जुन दिन मन अन्यत्र हुन्छ त्यो 15 मिनट अरे बज्यो क्या हो, 5, अरे 4:15 भयो, 5 बजीसम्म। तपाईँ देख्नु मन लाग्यो भने तब स्वयम्भू मनुले जब चिन्तन गरे कि मेरो त चौथो उमेर यो अवस्था भइसक्यो, अनि छोरा छोरी यी सबैको आफ्नो व्यवस्था पनि गरिसकियो, तर मेरो मनमा जो राज्यप्रतिको मोह, विषयप्रतिको मोह, संसारप्रतिको मोह थियो त्यो छुटेन। भगवानको भगति बिना यति समय हजारौं वर्ष मैले बिताए, अब के गर्नुपर्छ? बरबस राजसुत ही तब दिना। बरबस भन्छ जबरजस्ती, ए ल यो सम्हाल हैन, सब राजपाट तिमी सम्हाल्नु, कसलाई? उत्तानपादलाई। यो राज सम्हाल। सम्हालेपछि नारी समेत, पत्नी त थिइन् त, पत्नी छोडेर जाने होइन सन्यासीमा, सँगै लिएर गए। नारी समेत गवन बन किना। गवन माने जानुभयो कहाँ? वनमा। त दुवै को को? स्वयम्भू मनु शतरूपा रानी दुवै वनतिर गए। कहाँ वनमा गए? कहाँ तीर्थ? वन जानुको मतलब कहीँ एक वनमा गए यसो होइन, तीर्थाटन गर्नु, देशाटन गर्नु, सत्सङ्गमा बस्नु, जहाँ सत्सङ्ग हुँदैछ त्यहाँ श्रवण गर्नु हैन, अनि परमात्माको ध्यान गर्नु। हिँड्दा पनि, तीर्थाटनमा पनि, देशाटनमा पनि हामी नित्य निरन्तर आफ्नो व्यापारमा, व्यवहारमा इत्यादिमा पनि हामी भगवानको चिन्तन गर्न सक्छौँ। तर उहाँले के गर्नुभयो? तीर्थ बर नैमिष विख्याता। तीर्थ बर नैमिषारण्यलाई यो श्रेष्ठ वर माने श्रेष्ठ तीर्थ भनिन्छ। अनि तीर्थ वर श्रेष्ठ तीर्थमा जो नैमिषका नामले विख्यात छ, अति पुनीत कस्तो हो यो? त्यहाँ जानुभयो जो अति पुनीत छ। पुनीत माने पवित्र, पुनीत माने पवित्र। साधक जहाँ बसेर साधना गर्ने वाला, साधकको सिद्धि प्राप्त गराउने वाला त्यो क्षेत्र हो। कहीँ क्षेत्र यस्ता हुन्छन् जहाँ के हुन्छ? सिद्धि प्राप्त हुन्छ। हेर्नुहोस्, कहिले पनि विचार गर्नुहोस्, कहिले पनि विचार गर्नुहोस्। हामीसँग सबै प्रकारका वस्त्र लगाउने छुट छ, सबै ठाउँका स्थानमा जाने छुट छ, हैन? हिंसाको स्थानमा जानुस्, त्यहाँ तपाईँका विचार विकृत विचार आउँछ। होटल बारमा जानुस्, त्यहाँ विचार अर्कै विकृत आउँछ। त्यही शरीर तपाईँको, त्यही मन तपाईँको, मन्दिरमा जानुस्, विचार अलगै आउँछ। त्यहाँ विकृत विचारधारा हुँदैन, किनभने त्यो ठाउँमा सबैका विचारधाराहरू कस्ता रहे? सात्विक रहे, पवित्र रहे।
त्यस्तैले त्यो पवित्रताले तपाईलाई पनि घेर्छ, हैन। पहिले हामीले वर्षौं स्वाध्याय गर्यौं पल्लो कोठामा, त्यसैले मैले धेरै दिन प्रयास गरेँ यहाँ स्वाध्याय नगरौं, हामी त्यहीँ स्वाध्याय गरौँ। किन गर्थे? यहाँ खुला छ, वातावरण बढिया छ, तर मैले ज्यादा प्रयास पहिले यहाँ बस्नुभन्दा पहिले त्यहीँ गरौँ किन भन्थे भनेपछि, किनकि त्यहाँ हामीले वर्षौं साधना गरेर एउटा सात्विक भावना त्यहाँ छरिएको छ, त्यसैले त्यहीँ बसौँ, एकै ठाउँमा बस्नुपर्छ। अब यहाँ पनि हामीलाई वर्षौं भइहाल्यो, हैन, यही पनि राम्रो हो। अब दुवै ठाउँ पवित्र, जहाँ बसे पनि अब पवित्र राम्रो। त्यसैले एक ठाउँ अब कहीँ जहाँ त्यो सामान्य घरमा बस्ने सुत्नेवाला कोठा छ त्यहाँ बसेर तपाईँ स्वाध्याय गर्नुहोस्, तपाईँको विचारधारा फरक होला। आफ्नै घरमा पूजा गर्ने कोठामा गएर स्वाध्याय गर्नुहोस्, त्यहाँ तपाईँको विचारधारा अलग होला, आफैमा घटाएर हेरिहाल्नु होला। तब पहिलेका व्यक्ति घर छोडेर जान्थे, घर छोडेर स्वाध्याय गर्न जान्थे, सत्सङ्ग गर्न जान्थे, ऋषि मुनिहरूको सङ्ग गर्न जान्थे, राम्रा मानिसहरूको सज्जन व्यक्तिहरूको साथमा जान्थे। त्यही त सत्सङ्ग हो। सताम सङ्गति सत्सङ्गति, सताम सङ्गति, सताम सज्जनानाम, सताम केलाई भन्यो? सज्जनानाम सङ्गति। त सज्जन पुरुषको सङ्गति, जो धूर्त छैन, जो कपटी छैन, जो व्यभिचारी छैन, यस्ताको सङ्गतिले पनि मन के हुन्छ? पवित्र बन्दछ। स्वयम्भू सताम सज्जनानाम भने त व्याख्या सताम सज्जनानाम, सताम माने सज्जनहरूको, सत्पुरुषहरूको, हैन, सङ्गतिले मन के हुन्छ? पवित्र हुन्छ। स्वयम्भू मनु पनि शत्रुपा रानीका साथमा निमिष क्षेत्रमा गए। निमिष क्षेत्रमा साधना गर्नेवालाको सिद्धि चाँडो हुन्छ, यो मान्यता छ। बरबसराज सुतही तब दीन्हा, नारी समेत गवन बन कीन्हा। तीरथ बरने मिष विख्याता, अति पुनीत साधक सिद्धिदाता। बसहि तहाँ मुनि सिद्ध समाजा, तहाँ ही हरसि चले मनुराजा। पंथ जात सोहहि मति धीरा, ज्ञान भगति जनु धरे शरीरा। जस्तै तीर्थमा जान्छौँ, तीर्थमा पवित्रताका साथमा कहीँ कुटिलता पनि होला। यो होइन कि कुटिलता छैन, तर बाहुल्यता के को भयो? पवित्रताको। पवित्रता बढी भयो, कुटिलता कम भयो। त्यसैले पवित्र वातावरण हामी तीर्थ आदिलाई भन्दछौँ। अनि त्यो पवित्र वातावरणमा गएपछि हाम्रो मन पनि के हुने भयो? पवित्र नै हुने भयो। त जहाँ सिद्ध समाज जहाँ बस्दछ, बसई तहाँ, कहाँ त? नैमिषारण्यमा, हैन। नैमिष त्यो अरण्य थियो पहिले, वन, अरण्य भन्नाले वन। बसही तहाँ मुनि सिद्ध समाज, समाज समूहमा। अब सिद्धहरू त्यहाँ बस्दछन् नैमिषारण्यमा। यो सबै जानेर हिय हरसी, हिय हरसी मनमा बडा प्रसन्नताका साथमा अब मलाई राजपाटको ज्यादा कामको चिन्ता केही हुने छैन, राज्यको सञ्चालनको जिम्मा अब मेरो छैन, अब त म सिद्धहरूका साथमा बस्दछु, सज्जनहरूका साथमा बस्दछु। यस प्रकार सम्झेर चलेऊ मनुराजा।
मनमा हर्ष धारण गरेर सिद्धहरूका समीपमा स्वयम्भू मनु शतरूपा रानी दुवै जानुभयो। पन्थ जात, पन्थ माने बाटोमा, जात माने जाँदै गर्दा, जात माने जाँदै गर्दा, सोहै सुहाउनु भएको छ, सोहै माने सुहाउनु भएको छ। कस्ता? मति धीरा। मति कस्तो छ? धीर छ। अब चटपटे, उच्छृङ्खल, अनिश्चय, सन्देहवाला, भ्रमवाला मति छैन। मति धीर, गम्भीर, एक निश्चित बुद्धि धारण गर्यो, अब मैले राजपाट गर्नु छैन, अब मात्र एक उद्देश्य। के उद्देश्य? मैले हरि भगति। अब मैले के गर्नु छ? हरि भगति गर्नु छ। किनकि भोलि बिहान के हुने हो? मेरो मृत्यु हुन्छ। हुन्छ कि हुँदैन? भोलि एकछिनपछि मेरो मृत्यु हुन्छ। जब पनि हामी जिउँछौँ, वर्तमानमा जिउँछौँ, एकछिनपछि कसले देखेको छ? भोलि कसले देखेको छ? हैन? अब जसले यो गारन्टी लिनु भएको छ मेरो त 100 वर्षपछि मात्रै मृत्यु हो, उहाँहरूले त केही दिन घुम्न फिर्दा हुन्छ। तर जसले जीवनलाई अनिश्चित ठान्दछ त्यसले नित्य निरन्तर मन केमा लगाउँछ? हरिभगतिमा लगाउँछ, हैन? त्यसैले मनु राजाले पनि हरिभगतिका लागि नैमिषारण्य स्थानलाई छान्नुभयो। त बाटोमा हिँड्दाखेरि बडा शोभायमान भए, के धीर बुद्धि, एक निश्चित लक्ष्य लिएका राजाको मनमा जो निश्चय बुद्धि छ त्यसको ओज आकृतिमा देखियो, मुखमा देखियो, ओज देखिन्छ। निश्चय गर्नुस् त ओज बाहिर झल्किन्छ। ज्ञान भगति जनु धरे शरीरा। ज्ञान र भक्तिले जनु माने मानव, धरे माने धारण गरेको छ, शरीरा माने शरीर। अर्थ बुझ्नुभयो? स्वयम्भू मनु र शतरूपा रानी यी दुवैलाई ज्ञान र भक्तिको प्रतिमूर्ति बताइयो यहाँ। यी जो हिँडिरहेका छन्, यी जो मार्गबाट गइरहेका छन्, यिनीहरूमा ओज त छ, तर यी साक्षात कस्ता देखिए? एउटा ज्ञानको मूर्ति, एउटा भक्तिको मूर्ति, राजा ज्ञानको मूर्ति, रानी भक्तिको मूर्ति। यस प्रकार दुवै नैमिषारण्यतिर गइरहेका छन्। बसहि तहाँ मुनि सिद्ध समाजा, तहाँ हरसी चलेउ मनुराजा। पन्थ जात सो हिमति धीरा, ज्ञान भगति जनु धरे शरीरा। पहुँचे जाई धेनुमति तीरा, हर्षि नहाने निर्मल नीरा। आए मिलन सिद्ध मुनि ज्ञानी, धर्म धुरंधर नृप ऋषि जाने। पहुँचे जाई, पहुँचे जाई, जाँदा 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 कहाँ पहुँचे? कहाँ पहुँचे? धेनुमती तीरा। के भने? धेनुमती तीरा। धेनु माने गौ, धेनु माने गो। अब लगाउनु अर्थ धेनुमती, धेनु माने गो, गोमती हैन, गोमतीको तीरा किनारामा पुग्नुभयो। हरसी नहाने, बडा प्रसन्न हुनुभयो, एक ठाउँ त पुगे।
अनि पवित्र नदीको किनारमा पुगेपछि स्नान गरेपछि के हुन्छ? मन प्रफुल्लित हुन्छ। हरसी नहाने कस्तो थियो? निर्मल नीरा। नीरा, नीरा माने जल, जल पानी हैन। नीर जल कस्तो छ? निर्मल, मल रहित। शब्दको अर्थ हेर्नु, मल पानीमा कुनै दोष छैन, यस्तो जलमा कुनै दोष छैन, यानि कि स्नान गर्ने योग्य जल छ। पहुँचे जाई गोमती तीरा, हरसी नहाने निर्मल नीरा। अब जहाँ सम्झे चारैतिर खबर फैलियो, कहाँ जंगलमा पनि। अरे अब स्वयम्भू राजा, उहाँले त राजपाट त्याग गरिदिनु भयो। राजपाट त्याग गरे कहाँ जाला? यहीँ त आउला है। सोच ऋषिमुनिहरूको के भयो? राजपाट त्याग गरेपछि कहाँ जालान्? यहीँ त आउलान्। त आए त ती पनि कम थिएनन्। स्वयम्भू मनु पनि, स्वयम्भू मनु जबसम्म राजा थिए राजा रहे। जब राजपाट छोरालाई दिइदिए, मनबाट सारा राजको संसारको वैराग्य जब उत्पन्न भयो त राजाबाट के भए? राजामा ऋषि शब्द जोडियो, राजर्षि भए। तबसम्म राजा थिए हैन। अर्का राजर्षि कसैको नाम भन्न सक्नुहुन्छ? भन्नुहोस्। जनक। जनक पनि राजर्षि हो। त यहाँ स्वयम्भू मनुलाई पनि अब जब राजपाट छोडिसके त्यसपछि राजर्षि भनियो। तर जनक यस्ता हुन् जसलाई राज्य गर्दा गर्दा नै गरिरहेका बखतमा नै राजर्षिको उपाधि दिइएको। ठुल्ठुला ऋषिहरू शिक्षाका लागि आउँथे, यस्ता थिए राजर्षि जनक। त यहाँ पनि आए मिलन सिद्ध मुनि ज्ञानी, आए मिलन सिद्ध मुनि ज्ञानी। अनेक सिद्धहरू, अनेक मुनिहरू, अनेक ज्ञानीजनहरू के गर्न आए? आए मिलन, मिलन गर्न आए, भेट्न आए। किन आए भेट्न? धर्म धुरन्धर, यी धर्मका धुरन्धर हुन्। धुरन्धर के हो? धुरन्धर, धुरन्धरको व्याख्या गरौँ ल। धुरन्धर जसले धर्मको धुरीलाई, मूल जगलाई धर्मले धारण गरेको, जसले धर्मको मूल धुरम भने धुरीलाई धर भने धारण गरेको छ, त्यो धुरन्धर भइहाल्यो। हामी धुरन्धर कसलाई भन्छौँ? ओहो, ऊ त पढ्नमा बडा धुरन्धर छ। मूल उसको के छ? जो धुरी छ, जो उसको बेस छ, मूल आधार जे छ हैन, त्यसलाई धारण गर्नेवाला। नराम्रो शब्दका साथमा धुरन्धर कमै जान्छ हैन। त्यसलाई त्यो विषयको विशेषज्ञका रूपमा त्यसको पकड धेरै छ, त्यस्तो अर्थमा। अब कसैले भन्दा भन्दै धुरन्धरको अर्थ नजानेर अब बदमासलाई धुरन्धर भनिदियौँ, त्यो आफ्नो मतीले भयो व्याख्या। जस्तै तपाईँ अब बिहान आफ्नो ध्यान, योग, तपस्या आदिमा तपाईँ खुब संलग्न हुनुहुन्छ, त्यसमा तपाईँको पकड छ, त ज्ञान ध्यानमा धुरन्धर भन्न मिल्यो। अब त्यसलाई अज्ञानमा धुरन्धर के भन्ने? अज्ञान त आफैमा अज्ञान छ। ज्ञानमा धुरन्धर भन्न मिल्यो, तर अज्ञानमा धुरन्धर के भन्ने? अज्ञानी त अज्ञानी छ, उसमा के धुरन्धर? धुरन्धर त्यसको मूल धुरीलाई धर्मले धारण गर्नेवाला। ठिक छ, व्याख्या ठिक लाग्यो? धर्म धुरन्धर। अब हेर्नुहोस्, नृप ऋषि जानी। अब नृप होइन, अब नृप होइन, के हो त? नृप ऋषि। अब राजर्षि हुन् हैन। पछि गएर जब सबले बुझ्छन् कि यिनका मनबाट त राज पनि गइसकेको छ, अब नृप पनि हट्छ फेरि।
हैन, ऋषि मात्रै रहन्छ। कहाँ पुगे? स्वयम्भू मनु शतरूपा रानीका साथमा कहाँ पुगे? कहाँको तीरमा? गोमती नदीको किनारमा। कहाँका लागि लागेका छन्? नैमिषारण्यका लागि प्रस्थान गर्नुभएको छ। नृप ऋषि माने राज ऋषि, राजा राजा भएर पनि जसले सब त्याग गरिसक्यो। पहुँचे जाई धेनुमती तीरा, हरसि नहाने निर्मल नीरा। आए मिलन सिद्ध मुनि ज्ञानी, धर्म धुरन्धर नृप ऋषि जानी। जहाँ जहाँ तीरथ रहे सुहाए, मुनि न सकल सादर करवाए। कृश शरीर मुनि पट परिधान, सत समाज नित सुनहि पुराना। अब के देखे? स्वयम्भू मनुलाई भन्नु राजन, के भने ऋषि मुनिहरूले, राजन हजुर आउनु भएको छ हाम्रो अरण्यमा, वनमा, के कारणले आउनुभयो? अब भने मैले त राजपाट त्याग गरिदिएँ, वस्त्रको पनि त्याग गरिदिएँ। अब राजा नभएपछि राजसी वस्त्रको के काम? त अब के के गर्ने? अब म पनि यही बस्छु, अरू केही इच्छा छ तीर्थहरूमा घुम्छु, घुमिसकेपछि घर फिर्ता जाने होइन। अब यो तीर्थाटन गर्दै अरण्यवास गर्ने। के गर्ने? अरण्यवास गर्ने। अरण्य माने वन, वनमै वास गर्ने, हजुरहरूसँग कथा पुराण आदि सुन्ने। तब तुलसीदासजी लेख्नुहुन्छ, यो सार भयो। जहाँ जहाँ तीरथ रहे सुहाए, जहाँ जहाँ सुन्दर सुन्दर तीर्थ नाम चलेका, नाम चलेका माने ख्याति प्राप्त भएका जो तीर्थहरू थिए, मुनि न सकल सादर करवाए, मुनिहरूले सबै तीर्थहरूमा आदरपूर्वक घुमाउनु भयो। अब घुम्दा घुम्दै पहिले राजसी खानपिन, दैनिक शस्त्राभ्यास, राजसी अभ्यास, अगाडि पछाडि जाँदा पनि के हुने भयो? सेवकै सेवक। तर अब के भयो? अब घुमेका घुमेछन् वनमा, कहिले भोजन मिल्यो कि मिलेन। कृश शरीर, शरीर कस्तो भयो? कृश भयो, दुब्लो भयो, हैन? अब त्यो मासुहरू फुलेर मोटो तगडा भएन, शरीर कस्तो? घुम्दा फिर्दै कृश शरीर। मोटापा घट्छ केले? जब भोजन घरको तपाईँले छोडिदिनुहुन्छ तब मात्रै घट्छ। तपाईँ आधा घन्टा यहाँनिर जोडले अभ्यास गर्नुहोस् अनि पेलेर घरमा खानु, हिसाब बराबर, मोटापा घट्दैन,
बरु थपिला।
थपिएला घट्दैन, हैन? त के हुन्छ भनेपछि अभ्यास पनि गरौँ, भोजनमा पनि नियन्त्रण गरौँ। नियन्त्रण जतिले जीवन धान्ने लाग्छ, एक पुन्यो चावल, दुई रोटी वा दुई रोटी साँझ, एक सुक्खा रोटी, बस ठिक छ। जहाँ जहाँ तीरथ रहे सुहाए, मुनि न सकल सादर करवाए। कृश शरीर के भयो? कृश शरीर, यही अट्कनुस्। शरीर कस्तो भयो? कृश शरीर भयो, पातलो शरीर भयो। अब के गर्नु? राजसी परिधानको त्याग गरिदिनु भयो, हैन? राजसी परिधानको त्याग गरिदिनु भयो। मुनि पट परिधान, 3 दिन आवासीय शिविर गर्नुभयो, जानेर सुताइदिए पनि सुत्नुभयो नि त, हैन? नभए घरमा त दिनदिनै चादर बदल्नु पर्ने, झाडझुड गर्नुपर्ने, कोठामा अर्को व्यक्ति नआउनु पर्ने, कति नियम लगाउनु भएको छ। तर त्यहाँ आवासीय शिविरमा जानुभयो त के भयो? ठाउँ छैन, यस्तै म्याटमा एउटा चादर बिछाएर जहाँ पल्टाइदियो त्यही पल्टिनु भयो, त्यही निद्रा पनि आयो, हुने रहेछ, होइन?
चल्ने रहेछ, चल्ने रहेछ।
त राजाले पनि भन्यो, मेरो राजपाट मैले छोडिदिए, राजसी वस्त्र मैले त्याग गरिदिए, अब हजुरहरूका साथमा बसेको छु, त्यस्तै पट धारण, पट माने वस्त्र, कस्तो पट? मुनि पट, मुनिहरूले जस्तो लगाउने वाला वस्त्र त्यही लगाउँछु। त त्यसबेला ज्यादा के लगाउँथे? बल्कल वस्त्र, वृक्षको छाला घाँस इत्यादिबाट जो बनाइन्थे त्यसैको वृक्षको छालाबाट बनाएका बल्कल वस्त्र भन्थे, त्यो लगाउँथे। कृश शरीर मुनि पट परिधान। तीर्थ भने कति घुम्दै घुम्दै रहन्, हैन? तीर्थ घुम्दै रहे। सत समाज नित, सत समाज सन्त समाजमा नित माने सधैँ दिनहुँ जस्तै सुनही पुराण। कति पुराण छन्? 18 पुराण, 18 पुराण 36, 4 वेद, महाभारत, स्मृति ग्रन्थ, हैन? अनि कति ग्रन्थ छन् ग्रन्थै ग्रन्थमा। अब एक एक गरेर सुन्दै गयो भने हाम्रो यहाँ रामचरितमानसमा त डेढ वर्ष लाग्दैछ। अब भागवत यसरी पढौँ भने अब हजुरहरूले भन्नु होला भागवत पढौँ, अब भागवत पढौँ त भागवतका लागि त चाहिएला भाइ। अब या त अठोट गरेर बस्नु 12 वर्ष लागे पनि छोड्दैन, होइन हजुर? 12 वर्ष लागे पनि छोड्दैन। उको अध्याय त के अरे स्वाध्याय त गरिरहेका छौँ नि त। अब यहाँनिर सत समाज नित सुनही पुराण, सन्त समाजका साथमा बसे, नित सुनही पुराण, नित्य के गर्थे? पुराण सुन्थे। जहाँ तहाँ तीरथ रहे सुहाए, मुनि न सकल सादर करवाए। कृश शरीर मुनि पट परिधाना, सत समाज नित सुनहि पुराना। द्वादशाक्षर मन्त्र पुनि जपहि सहित अनुराग, वासुदेव पद पंकरुहा दम्पति मन अतिला। द्वादश अक्षर मन्त्र पुनि, त्यसपछि के गर्नुहुन्छ? बचेको समयमा द्वादशाक्षर मन्त्रको जप गर्नुहुन्थ्यो। जपही कसरी जप गर्नुहुन्थ्यो? जपही सहित अनुराग, अनुराग एकदमै प्रेमका साथमा, भगवानका प्रति लगावका साथमा, त्यसो भए जप हो नि। तज्जपस तदर्थ भावनम, जप कसरी गर्नुपर्छ? त्यसैको अर्थको भावना गरेर जप गर्नुपर्छ। त यो ओम नमो भगवते वासुदेवाय, अब यो हुन त केही शब्द केही अक्षर, कति अक्षर भए? 12। गर्नुहोस् त, ओम नमो भगवते वासुदेवाय भए 12। नमो भगवते वासुदेवाय 11 हुन्छन्, ओम लगाएपछि 12। यसलाई द्वादशाक्षर मन्त्र भनिन्छ। यसको जप गरे, कसरी गरे? यही मन्त्र मेरो इष्ट हो, यही मन्त्रले म परमात्माको प्राप्ति गर्दछु, मेरो वासुदेवको प्राप्ति गर्दछु। यस प्रकारले वासुदेव पद पंकरुह, वासुदेवका पद माने चरण, पंकरुह माने कमलमा, पंकरुह माने कमलमा, दम्पति मन अति लाग। यो मन्त्र जप्दा जप्दै, तीर्थ घुम्दा घुम्दै, पुराणहरू सुन्दा सुन्दै भगवानका चरण कमलमा के लाग्यो? मन अति लाग, मन ज्यादै लाग्यो। द्वादश अक्षर मन्त्र पुनि जपहि सहित अनुराग, वासुदेव पद पंकरुह दम्पति मन तिला, करहि आहार शाक फल कंदा, सुमिरहि ब्रह्म सच्चिदानन्दा। पुनि हरि हेतु करन तप लागे, बारी आधार मूल फल त्यागे। हैन? अब तर एक अनुभूति भयो। अनुभूति के भयो भनेपछि अब जब हामीले निश्चय गर्यौं 3 दिन 3 रात यहाँ बस्नै छ भनेपछि नआउँदो रहेछ घरको याद। अब त्यस्तै 3 दिनको ठाउँमा जिन्दगीभर यतै बस्नु छ भन्नेवाला मनस्थिति भयो भने कति राम्रो होला। हजुर, वैराग्यको लागि, मनबाट ईश्वर भक्तिका लागि तपाई ज्ञानवान हुनुपर्ने भन्ने केही जरुरी छैन। आयो मनमा विचार, तर चिन्तन त गर्छ नि उसले। चिन्तन गर्यो, मनमा कुरा उत्पन्न भएपछि भइहाल्यो। स्वयम्भू मनु शतरूपा रानीले भगवान श्री वासुदेवको द्वादशाक्षर मन्त्र सिद्ध ऋषिहरूबाट ग्रहण गरे। हेर्नुहोस्, कहिले पनि विचार गर्नुहोस्, मैले गायत्री मन्त्र जप्छु भए हजुरलाई गायत्री मन्त्र कण्ठ छ, द्वादशाक्षर मन्त्र जप्छु भन्नुहोला, द्वादशाक्षर मन्त्र यही हो, ओम नमो भगवते वासुदेवाय। तर त्यत्तिकै नजप्नुहोस्, यही मन्त्रलाई पनि, यही ओम नमो भगवते वासुदेव देवाय भन्नेवालालाई पनि कुनै आफूलाई मनपर्नेवाला गुरुका मुखबाट हजुर मलाई यो सुनाइदिनुहोस् भनेर भन्नु, अनि सिद्ध हुन्छ। त्यही गायत्री मन्त्र रात दिन हामीलाई याद छ, यसलाई पनि सुन्नुहोस्। यदि तपाईँलाई याद भएको या कसैले तपाईँलाई कानमा भनिदिएको याद छैन भने अवश्य सुन्नुहोस्। कुनै शुक्ल पूर्णिमाको दिनमा सुन्नुहोस्, हैन? पूर्ण हो नि त, दिनै पूर्ण छ। कुनै शुक्ल पूर्णिमाको दिनमा सुन्नुहोस्, गुरुलाई घरमा बोलाउनुहोस्, यो मन्त्रको या गायत्री मन्त्रको मलाई दान दिनुहोस्, बस के फरक पर्यो? मन्त्र याद भएर पनि गुरुका मुखबाट लिनुहोस्। जो मन्त्र छ, चाहे त्र्यम्बकम यजामहे शिवको भक्त हुनुहुन्छ, ओम नमः शिवाय यही मन्त्र पनि लिनुहोस्। यस भन्नेमा त यो साधारण कुरा भयो, हैन? तर यसका साथमा के आउँछ? गुरुले दिएको मन्त्रका साथमा गुरुप्रति प्रदर्शित गरिनेवाला श्रद्धा पनि जोडिन्छ। अनि गुरुमा केही शक्ति सामर्थ्य रहे त्यो मन्त्रमा त्यो पनि जोडिन्छ। त्यसपछि जप गर्नुहोस् त अतुलनीय एउटा भावको सृजना हुन्छ, भाव सृजित हुन्छ त्यहाँ। सबै कुरा थाहा भएर पनि यो एउटा विधि अपनाउनु पर्दछ। करही आहार, घरैमा सादा जीवन जिउनुहोस्। अब वनमा जाने स्थिति छैन भने कस्तो गर्नुहोस्? करही आहार साक फल कन्दा। पृथ्वीबाट उम्रनेवाला जो तरकारी सब्जी सब जे पनि हरियो छ त्यसलाई ग्रहण गर्नु। अनि फल रुखमाथि सीताजीलाई धेरै राम्रो त्यो फल प्यारो थियो एउटा, जसलाई आज भोलि हामीले के भन्छौँ, सीताफल। त्यो सीताजीलाई बडा प्यारो थियो। कति स्वादिष्ट हुन्छ पाकेको छ भने। आज त दुई दाना यति बिहान बिहान मेरो नास्तामा त्यही हुन्छ, सीताफल दुई दाना। त्यो सीताफल सीताजीको पनि प्रिय, त्यसमा अलगै स्वादिष्ट हुन्छ। यस्ता फलमा कुनै केमिकल हुँदैन। हजुरहरू लिनुहोस्, यस्ता फल बजारमा उपलब्ध छन् भने सीताफल। अनि कन्द, कन्द माने जो पृथ्वीका भित्र जो जरोमा हुन्छ जो फल, त्यो पनि लिनुहोस्। करही आहार, आहार के गर्थे? साग, पृथ्वीमाथि हरियो वनस्पति एक, फल वृक्ष माथि फुल फल, कन्द त्यसको जरोमा। अनि यो मूललाई ग्रहण गरेपछि साग फल कन्द यो सबै प्राप्त गर्दै रहे। सुमिरही ब्रह्म सच्चिदानन्दा। ती स्वयम्भू मनु र शतरूपा रानीले सतचित आनन्दा, सच्चिदानन्दको अर्थ के भयो? सतचित आनन्द। सत पनि ब्रह्म हो, चित पनि ब्रह्म हो, अनि आनन्द पनि ब्रह्म। सुमिरही ब्रह्म, कस्तो स्वरूप? सत स्वरूप वाला ब्रह्म, चित स्वरूप वाला, आनन्द स्वरूप वाला को स्मरण गरिरहे। पुनि हरि हेतु करन तप लागे। अब जब परमात्मामा मन लाग्न थाल्यो, जब जब सिद्धिहरू बढ्दै गए, अब त म लामो तप गर्छु भन्ने इच्छा स्वयम्भू मनुका मनमा आयो दुवैजनाको। पुनि हरि हेतु, हरिका लागि, हेतु भने हरिका लागि, करण तप, हरि प्राप्ति गर्न, लागीका अर्थ के भयो? हरिलाई प्राप्त गर्न हेतु करण तप लागे, फेरि तपस्या गर्न थाले। त त्यसपछि के भयो? अब त जो कन्दमूल फल खान्थे त्यो पनि छोडिदिए। बारी आधार, बारी माने जल, बस जल मात्रै पिउन थाले। बारी आधार सब फल फूल त्यागे। करही आहार साक फल कंदा, सुमिरही ब्रह्म सच्चिदानन्दा। पुनि हरि हेतु करन तप लागे, बारी आधार मूल फल त्यागे। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन, ओम प्रणाम, बहुत बहुत धन्यवाद, आभार, शुभ दिन।